हेलो, नमस्कार सबैलाई, ठिकै हुनुहुन्छ तपाईँहरू? र आज फेरि पनि तपाईँहरूको समक्षमा म भेस्टिज मार्फत है, भेस्टिज विषय लिएर तपाईँलाई केही जानकारी दिन आएको छु। र फर्स्ट अफ अल हाम्रो भेस्टिजमा धेरै प्रकारको प्रडक्टहरू पाइन्छ है। त्यो मध्येमा एउटा चाहिँ हाम्रो हो हेल्थ विषय लिएर है, हेल्थ केयर प्रडक्ट तपाईँले पाउनुहुन्छ। हेल्थ केयरमा हाम्रोमा इम्युनिटी बुस्ट प्रडक्ट पाउनुहुन्छ, कार्डियो केयरको प्रडक्ट पाउनुहुन्छ, जोइन्ट एन्ड बोनको यो हड्डीको जोइन्ट जोड्नेको लागि प्रडक्ट तपाईँले पाउनुहुन्छ, डिटोक्सिफिकेसन इन्टरनल हाम्रो भित्र टक्सिकहरू सफा गर्ने प्रडक्टहरू पाउनुहुन्छ है। अरू पनि थुप्रै हेल्थको प्रडक्टहरू तपाईँले यहाँनिर पाउनुहुन्छ। तर आज चाहिँ तपाईँहरूको अगाडि म यो पाँचवटा प्रडक्टको बारेमा बताउनेवाला छु। त्यो हो हाम्रो रोग प्रतिरोधक क्षमताको प्रडक्ट, इम्युनिटी बुस्टको प्रडक्ट। र किन खानु जरुरी छ आजको दिनमा हामीले क्याप्सुल खाना, यो पहिला बुझौँ है। र यो हाम्रो शरीरलाई बाँच्नुको लागि शुद्ध हावा, शुद्ध पानी र एकदमै पौष्टिक आहार खानाको जरुरी छ। तर आजको दिनमा हावा पनि पल्युसन भयो, पानी पनि पल्युसन भयो, खाना पनि पल्युसन, हाम्रोमा खानामा पनि धेरै मिलावटहरू भयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँ हामी धेरै रोग लागिरहेछ, बिमारी छौँ है। र हावामा आजको दिनमा हामी सबैलाई मोबाइल चाहिन्छ, टिभी चाहिन्छ होइन, हर चिज धेरै इलेक्ट्रोनिक प्रकरणहरू जति पनि चिजहरू हामी चलाउँदैछौँ त्यो माथि सेटेलाइटबाट त्यो सर्भिस दिइरहेछ। त्यसो हुँदाखेरि चाहिँ हावा पनि एकदमै अशुद्ध भएर गयो, पानी पनि एकदमै कम्ती सोर्स घटेर गयो, पानीको क्वालिटी घटेर गयो। कारण धेरै प्रगति भइरहेको छ, रुखपात काटिरहेको छ, त्यो हुँदा पानी पनि राम्रोसँगले हामीले पाउन सकेको छैनौँ। खानामा भन्नुहुन्छ भने आज उब्जनी कम्ती छ, मान्छेलाई धेरै धेरै चाहिँदैछ। एउटै खेतबाट एउटै बारीबाट वर्षमा चारपल्टसम्म उगाउनु पर्ने, खेती उगाउनु पर्ने समय आएको छ। धेरै रसायनिक चिजहरू त्यहाँनिर हाल्नुको कारणले गर्दाखेरि चाहिँ, पेस्टिसाइड्सहरू धेरै हाल्नुको कारणले गर्दाखेरि चाहिँ माटो बिमारी भएको छ। अनि जुन माटो बिमारी छ त्यो माटोबाट हामीले जुन उब्जनी हामीले लिँदैछौँ त्यो चाहिँ भने जस्तो त्यो भित्र आहार पाइएको छैन। अर्को कारण छ धेरै टाढोबाट तपाईँको 15 दिन है, 20 दिन, हप्ता दिन लाग्छ हाम्रो जग्गामा आइपुग्नुको लागि। जति पनि खाद्य पदार्थ जति पनि चिजहरू छ है, अनि हामी किनेर ल्याउने गर्छौँ। र त्यो टाढो समय, धेरै समयसम्म त्यसलाई जोगाएर राख्नु, त्यसलाई फ्रेस राख्नुको लागि नै त्यहाँ धेरै प्रकारको केमिकलहरू युज गर्नु परेको कारणले गर्दाखेरि चाहिँ आज हामीले खानाबाट पनि भनेको जस्तो भिटामिन पाउन सकेको छैनौँ। र यो कारणले गर्दाखेरि चाहिँ आज हामीलाई क्याप्सुल खानाको जरुरी छ। र यदि हामीले अब समय आएको छ फुड सप्लिमेन्टको है, अब समय आएको छ पौष्टिक आहार क्याप्सुल खाना लिने। यदि हामीले लिएनौँ भने चाहिँ हामी हर दिन, हर महिना, हरेक फ्यामिली हस्पिटलमा धाउने, लाइन लाग्ने, खर्च गर्ने थुप्रै प्रब्लमहरू हामीलाई आउनु सक्छ र आइरहेको छ। र जसले पनि फुड सप्लिमेन्टको युज गर्दैछ, चलाउँदैछ, उसको घरमा चाहिँ बिमारी त्यति बेसी आएको छैन। र आज म फर्स्ट अफ अल तपाईँलाई बताउँदैछु, यो हो स्पिरुलिना। यहाँनिर राम्रो हेर्नुहोला। र यो स्पिरुलिना चाहिँ समुद्रको एकदमै सफा जहाँ पानी छ त्यहाँनिर चाहिँ एक प्रकारको लेउ लाग्छ। लेउ लाग्छ मतलब एउटा प्लान्टै बनिन्छ, यस्तो रोल रोल तपाईँले डिस्कभरीतिर पनि हेर्न सक्नुहुन्छ। त त्यो रोललाई चाहिँ फुडको रिसर्चर साइन्टिस्टहरूले के भने भन्दा चाहिँ यो लेउ चाहिँ मान्छेको लागि चाहिँ एकदमै राम्रो, मान्छेको शरीरमा चाहिने सबै भिटामिन चाहिँ यो लेउबाट पाइन्छ भनेर भनेको छ है त। त अब हामीलाई खानाबाट चाहिने भिटामिन के के हो त भन्दा भनेको छ मान्छेलाई 46 किसिमको भिटामिन एक दिनमा खानाबाट चाहिन्छ भनेको छ। तर हामीले बिहान बेलुका दिउँसो जुन खाना खान्छौँ त्यहाँबाट चाहिँ हामीले 46 किसिमको भिटामिन पाउन सक्दैनौँ। त्यो सबै चिज चाहिँ यहाँ छ भनेर भनेको छ। त बिहान एउटा बेलुका एउटा हामीले खाँदाखेरि चाहिँ साग सब्जी, फलफुल, माछ मछलीदेखि लिएर हरेक चिज जस्तो प्रोटिन भयो, कार्बोहाइड्रेट भयो, फ्याट कति चाहिन्छ हामीलाई, भिटामिन कति चाहिन्छ, मिनरल कति चाहिन्छ, क्लोरोफिलदेखि लिएर हरेक भिटामिन चाहिँ हामीलाई खुनको मात्रा कति चाहिन्छ, यो सबै चिज चाहिँ हामीले यो स्पिरुलिनाबाट पाउँछौँ। र तपाईँ हामीले खानुपर्दा बिहान एउटा बेलुका एउटा खाना खाएर खाने, सानो नानीहरूलाई दिँदाखेरि 6 वर्षदेखि 10 वर्षसम्मलाई दिनमा एउटा क्याप्सुल दिने, अनि टिनेज 11 वर्षदेखि 18 वर्षको नानीहरूलाई बिहान एउटा बेलुका एउटा खाना खाएर दिने। अनि कोही स्पोर्ट्स खेल्छ, डान्सहरूमा धेरै एनर्जी चाहिन्छ बडीलाई डेली भनेदेखि चाहिँ उसले 3टा 4टासम्म पनि स्पिरुलिना खानु सकिन्छ। जसले स्पिरुलिना खान्छ उसको शरीरमा हतपत कुनै पनि बिमारी लाग्दैन। र अर्को चाहिँ तपाईँको नोनी, यहाँनिर NONI भनेर यो स्पेलिङ छ, तपाईँले गुगलमा सर्च गर्नुहोला। यत्रो यत्रो फल फल्छ, सेतो र हरियो खालको फलहरू हुन्छ। त यो माथि रिसर्च गर्दा चाहिँ के पायो भन्दा चाहिँ हाम्रो शरीरमा अरब खरब कोशिकाले बनेको यो मानव शरीर र कोशिकाले अङ्ग बनेको अनि अङ्गले एउटा मेसिन जस्तो चल्ने यो शरीर। त यो शरीरमा चाहिँ कोशिका चाहिँ बिमारी भयो, कमजोरी भयो भने चाहिँ धेरै प्रकारको रोग लागिबस्ने मान्छेलाई, तर कोशिका एकदम फ्रेस भयो, नयाँ भयो भनेदेखि चाहिँ अङ्गहरू एकदम खुसी भएर काम गर्ने अनि भित्र बिमारी हतपत नलाग्ने। अनि नोनीको काम चाहिँ के हो भन्दा चाहिँ हाम्रो शरीरमा धेरै कोशिकाहरू चाहिँ अल्छी भएको, विक भएको, कोशिकाको मुख बन्द भएको, कुनै भिटामिनहरू जाँदा अब्जर्भ गर्नु नसकेको त्यो कोशिकाहरूलाई चाहिँ नोनीले गएर चाहिँ मुख खोलिदिने काम गर्छ। अनि मजाले खाएको चिजहरू सबै अब्जर्भ भएर चाहिँ एकदम यो विशेष गरेर पेटलाई एकदमै राम्रो काम गर्ने, एकदमै पेटलाई हेल्दी राख्ने काम गर्छ नोनीले। अनि अर्को यो श्वासको प्रब्लमलाई, यो बार बार टाउको दुख्ने, साइनस, माइग्रेनदेखि लिएर टन्सिलहरू भइबस्ने मान्छेलाई पनि नोनीले एकदमै राम्रो काम गर्छ। स्किनको लागि पनि एकदमै राम्रो बेनिफिट दिन्छ। त एकदमै हेल्पफुल प्रडक्ट छ यो सबै चिजको लागि। अनि नोनी खाने मान्छेलाई ग्यास्ट्रिक, पाइल्स, कन्स्टिपेसन हुँदैन, छ भने पनि यसले पुरा राम्रो हेल्प गर्छ। हामीले खाना खानुभन्दा आधी घन्टा अगाडि बिहान एउटा बेलुका एउटा खाने। फर्स्ट टाइम नोनी खानु हुँदैछ, कहिले पनि खाएको छैन भनेदेखि चाहिँ सोमबारदेखि लिएर शुक्रबारसम्म 5 दिन खाने, शनिबार र आइतबार 2 दिन ग्याप गर्ने, फेरि 5 दिन खाने, फेरि 2 दिन ग्याप गर्ने, 2 हप्ता त्यहाँदेखि उता चाहिँ तपाईँले कन्टिन्यू खानु सक्नुहुन्छ। र अर्को प्रडक्ट छ कोलेस्ट्रम। यो कोलेस्ट्रम चाहिँ गाई ब्याएर 6 घन्टाभित्रको दुधको बिगौतीले बनेको हो है, त्यो बिगौती भनिन्छ। त्यसलाई उमाल्दाखेरि भित्रनिर तपाईँको छोक्रा जस्तो टालिने गम जस्तै हुन्छ। र त्यो पनि कुनै त्यो जुन पाए त्यही गाईको होइन, यो बोभाइन काउ भनेर स्कटल्यान्डमा पाइन्छ। उसको चाहिँ 6 घन्टाभित्रको दुधबाट बनेको यो क्याप्सुल हो। त यो क्याप्सुलले चाहिँ हाम्रो मान्छेको शरीरमा चाहिँ कति बेसी ग्रोथ, भित्रनिर कति ग्रोथ हुनुपर्ने ग्रोथ फ्याक्टरहरू हुन्छ, अनि मसल्सहरू बनिनु पर्यो, मेटाबोलिजम एकदमै बुस्ट हुनु पर्यो, यो थुप्रै चिजहरूमा काम गर्छ यसले। अनि यो खाने मान्छेलाई चाहिँ यसरी बिमारीको चाहिँ ढालको काम गर्छ, हतपत बिमारी भित्र पस्नु दिँदैन। अनि नानी ठुलो सबैजनाले खान सक्छ। अनि मेरो 8 वर्षको एक्सपिरियन्स र जसलाई टिबी लागेको छ, टिबी भएर जाति भएको छ, फेरि नबल्झियोस् भनेर चाहनुहुन्छ भने तपाईँले यो कोलेस्ट्रम बिहान एउटा बेलुका एउटा खानुहोला। तपाईँको नानीहरू हस्टेलमा छ, खाना टाइममा खाँदैन, राम्रो खाना ब्यालेन्स डाइट खाँदैन भने उनीहरूलाई पनि तपाईँले यो स्पिरुलिना र कोलेस्ट्रमको सहारा दिनुभयो भने तपाईँहरूको नानीलाई कहिले पनि कुनै पनि गहिरो रोगहरू, नराम्रो रोगहरू लाग्दैन। ठुलो सानो सबैले खानु सक्ने यो कोलेस्ट्रम, जसले चाहिँ रोगलाई चाहिँ भित्र आउनुबाट बचाउने काम गर्छ। र अर्को प्रडक्ट छ हाम्रोमा एलोभेरा क्याप्सुल। योसँग अझै एउटा छ अमला क्याप्सुल पनि। यो दुईटै मिलेर चाहिँ हाम्रो शरीरमा चाहिँ के को लागि चाहिँ एकदमै राम्रो काम गर्छ भन्दा चाहिँ यो कपालको लागि, यो स्किनको लागि, पेटको लागि, लिभरको लागि एकदमै राम्रो काम गर्छ। एलोभेरा र अमला खाने मान्छेको स्किनमा पनि बिमारी आउँदैन, पेटमा पनि यो विशेष गरेर ग्यास्ट्रिक, कन्स्टिपेसन जस्तो बिमारीहरू आउँदैन, अनि लिभर पनि कमजोरी हुँदैन। यसमा राम्रो, एकदमै राम्रो अमलामा भिटामिन सी छ भने यो एलोभेरामा चाहिँ एमिनो एसिड एकदमै पावरफुल छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो पाचन क्रियालाई एकदमै राम्रो काम गर्छ, हेल्प गर्छ। यहाँनिर पाचन क्रियामा आउने पेटको रोगसँग फाइट गरेर त्यसलाई निकाल्ने काम गर्छ अनि हतपत रोग लाग्नु दिँदैन। र यति छ हाम्रोमा फुड सप्लिमेन्ट है, पौष्टिक आहारको लागि। यो पाँचैवटा प्रडक्ट चाहिँ कसरी खाने भन्दा कोही महिना स्पिरुलिना खाने, कोही महिना नोनी खाने, कोही महिना कोलेस्ट्रम खाने, कोही महिना एलोभेरा खाने। म त भन्छु एलोभेरा चाहिँ सधैँ खाने, मैले 8 वर्ष भयो है, मैले बिहान बेलुका सधैँ खाँदैछु। मलाई धेरै इन्फेक्सनको प्रब्लमहरू थियो, विशेष गरेर युरिनको प्रब्लम, युटिआईको प्रब्लमहरू थियो, त एलोभेराले एकदमै राम्रो काम गर्छ र तपाईँहरूले पनि लिने। र यति नै मैले आज तपाईँहरूलाई इम्युनिटी बुस्टको यो रोग प्रतिरोधक क्षमतामा कुन कुन प्रडक्ट छ भनेर मैले तपाईँहरूलाई दिएँ। र एकदमै तपाईँहरू सबैजनाले खाने, सबैको खानाको टेबलमा राख्ने, अनि आफूले पनि खाने, नानीलाई पनि खिलाउने, परिवार सबैजना हेल्दी बस्ने, डक्टरको जुन चाहिँ हामी केमिकल दबाई खान्छौँ त्योबाट बाँच्ने, अनि साथीभाइलाई पनि बचाउने, सबैलाई यसको प्रचार गर्ने। Thank you so much, धन्यवाद सबैलाई।